तपाईँले लोकेन्द्र बहादुर चन्दलाई पछि राजाले शासन लिएपछि मैले अलिक पछिको कुरा गरेँ, घोषणाको कुरा गर्दाखेरि चाहिँ उहाँलाई एकदम नर्मल समयमा उहाँ प्रधानमन्त्री हुने सम्भावना नै कतै पनि नदेखेको बेलामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्नुभएको थियो अरे।
होइन, त्यति बेला त उहाँ सांसद नै हुनुहुन्न थियो के। अब यता सांसदहरूको मात्रै मन्त्रीमण्डल बन्छ होइन। मैले तपाईँलाई यो ग्रहले प्रधानमन्त्री बनाउँछ भने उहाँलाई।
तपाईँहरूको साहित्यिक सम्बन्ध थियो
साहित्यिक सम्बन्ध पनि थियो। हाम्रो गोविन्दजी त ले यहाँ मलाई सही गरायो नि त न्यु रोडमा, हुन्छन् भनेर यहाँ सही गर्नुहोस् भनेर देखाइदिएछ कि लगेर।
रेगुलर?
अनि त्यस पछाडि त भेटघाट हुने कुरो भयो नि त, साहित्यिक सम्बन्ध भयो, हामीले साहित्य गोष्ठीहरू पनि गऱ्यौँ उहाँका होइन। तपाईँ यो बेला हुने हो भने मैले, यो शनि यसरी आउँदा यसले दिन्छ भने। उहाँ आफै ज्योतिषी, उहाँले पत्याउनु भएन, किनभने एक त उहाँ सांसद हुनुहुन्न, हार्नु भएको छ, अनि यहाँ सांसद भएका मान्छेहरू देउवाजीहरू को को हुनुहुन्छ प्रधानमन्त्री, अब नेपाली काङ्ग्रेस छ, एमाले छ, अब अरू के को को छन्, अब जे होस् न को को छन् होइन।
राप्रपा पनि थियो त्यतिखेर होइन?
अब उहाँ के पनि हुनुहुन्न, कसैले पत्याउने कुरो पनि भएन के। मैले चाहिँ हल्ला गरिदिएँ पुरै, लोकेन्द्रजीलाई ठोकिदिएछ भनेर नि न्यु रोडतिर। ज्योतिषको किताब जम्मै च्यातेर पहिल्यै फालिदिनुहोस् भने, पहिला मिलो अब फालिदिनुहोस् भने कि अब त केही पनि छैन, कसरी हुन्छ भने, हेर्दै जानुहोस् न, हुन्छ हुँदैन त्यो त ज्योतिषले देखाउँछ भने। नभन्दै पछि अब राजाको सरकार आयो, राजाको सरकारमा फ्याट्ट नियुक्ति हुनुभयो। त्यही बेला मैले भनेकै टाइममा हुनुभयो।
अच्छा।
24 गते कार्तिकमा तपाईँ बन्नुहुन्छ भने 25 गते होइन, हजुरले भनेकै डेटमा मलाई दिएको थियो, तर बेलुका घोषणा नगरौँ सरकार भनेर मैले बिहान भने, 24 गते भएको हो हुन चाहिँ, तर 25 गते मैले बनाएको हो भन्नु हो कि।
ए।